भनेछ। म त लाउँदिनँ टिका चाहिँ होइन, नेपाली यस्तै भयो। ल हाम्रो बुवा आमाको मेरो छोरी हेर्नु यहाँ कति
यता भाउजूलाई लगाइदिनु, माइलो भाउजूलाई लगाइदिनु।
बुहारी
पनि
सबै म धुवा धुवा भइरहेछ पुरै घरमा, आँखा पोलेर मर्ने बेला भयो।
त्यो
यहाँ हाम्रो
ठुलोमा राख्ने चक्लेट कहाँ?
मासु झुन्डाएको कि गनाउँछ भनेर धुवा लगाएको। आज चाहिँ रहेको छ टिकाको दिन, विजया दशमीको मेन भनौँ न हाम्रो टिकाको दिन रहेको छ। बिहान उठेर नुहाइधुवाइ गरिसक्यौँ, खाना बनाउँदैछौँ। अनि अब ठिक परेको छैन। अनि यस्तो हिलामे दसैँ भयो, म देखाउँछु हेर्नु साथीहरू, वेदर चाहिँ होइन पुरै पानी परेको परे, कस्तो हिलामे दसैँ भयो, दिक्क लागिरहेछ यो देखेर। धन्न नुहाउन चाहिँ बिहानै नुहाएँ उठेर। यस्तो चाहिँ हिलो हिलो आँगनहरू हेर्नु न, लिप्ने भनेको आँगन पनि पानी परेको परे भएर आँगनै लिप्न पाएन, यो मोठ पनि लिप्न त्यसै भयो। ओइ त्यही बस है, कुकुर पस्छ नि फेरि, कुकुरले पनि केही नराख्ने। हामी चाहिँ आज चाहिँ हाम्रो टिका हाम्रो घरमा नलाएर तल नयाँ दुला दुलै लिएर एउटा हाम्रो छोराले भगाएर लिएर आउनुभएको छ। अनि टिका टालो गरिदिने, अनि त्यसको लागि चाहिँ त्यहाँ सबैजना साइलो बुवाकोमा खाना खान अनि त्यहीँ टिका लाउने भनेछ। म त लाउँदिनँ टिका चाहिँ होइन, नेपाली यस्तै भयो। अनि यहाँनिर त आम्मामामै ल हेर्नु हाम्रो सन्तानहरू
आमामामा, एउटा क्यामेराम्यान हेर यहाँ फेरि।
क्यामेरा लिएर आएको
ल यता
वाक्यमानी हुन्छ र।
पाँचैजना ल पछाडि।
आमा खोइ आमा, ल यहाँ बुवाको छेउमा आउनु।
रबिन पनि खिच्दै शान्तिले
ल हाम्रो बुवा आमाको सन्तान मेरो माइलो बुवा अनि साइलो बुवा अनि साइली आमा, माइली आमा, ठुली आमा, ठुलकान्छी आमा अनि कान्छी आमा हुनुहुन्छ हरियो बर्को लाउनु हुने। अनि यता चाहिँ भाउजू हुनुहुन्छ जेठानी दिदी, सबभन्दा जेठे। ल साथीहरू यहाँ चाहिँ टिका लाउने कार्यक्रम हुँदैछ।
कान्छा पछाडि उभिन्छ, माइल दाइ पछाडि।
ठुल दाई, माइल दाई अनि त्यसपछि सबभन्दा जेठा दाई हुनुहुन्छ कालो टी सर्ट लाउनु हुने, अनि माइला दाई हुनुभयो, त्यसपछि नारायण दाई कालो ज्याकेट लाउनु हुने, अनि यता चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ।
तपाईँहरू फेरि उता हट्नु पऱ्यो। यहाँ गुलियो एउटा पी सुकुल हाल्न मिल्दैन। अब यता भित्र आउनु।
उनीहरू चाहिँ ठुल्ठुलो दाईहरू पर्छन् क्या।
यसो आउनु नि, एउटा सुकुल हाल्नु।
टिका लाउनको लागि पानी परेर यस्तो बिजोग भयो, भित्र अँध्यारो आउँछ भनेर बाहिर। ओ मेरो छोरी हेर्नु यहाँ कति ब्युटिफुल छोरी,
कालो खोज त्यता थाङ्गो थुङ्गो
कस्तो राम्रो दिएको व्हाइट कुर्ताले। हाम्रो प्रिय जेठानी हुन्, सबैसँग मिल्ने, हँसिली हँसिली रसिली होइन।
हाम्रो शान्ति आन्टी पनि हँसिलो।
ल कान्छामा
अब आमाहरूलाई ल, आमाहरू पाँचैजना आउनु यहाँ।
जेठानी दिदी
ल है, अब पैसा चाहिने भए आऊ।
अब यहाँ ढोग्ने कार्यक्रम हुँदैछ, आउनु र आउनु आमाहरू आउनु ल।
खोइ आज दिदी बस्नु।
आमाहरू यतै उभिनु ल।
बिर्सेँ
दक्षिणा थाप्ने भने यहाँतिर मेलै उभिनु।
कान्छीमा जानु, यहाँ आउनु नि।
लाउने अब यहाँ बस न तिमी चुप लाएर, दिदी बस, ऊ शान्ति बस, ल आउनु।
मैले हुँदैन, लाउँदिनँ, म लाउँदिनँ।
होइन आमाहरू एकछिन यहाँ बस्नु, उभिनु।
ल बस्नु दक्षिणा।
अहिले एकछिन पर्यो, आमाहरूको पैसै पाइसकेको छैन।
कान्छीमा जानु
ल आउनु ल।
जानु नि
पाँचजना।
पाँचजना त नि।
ससुराबाले
आउनु न त्यता।
यहीँ बस्नुहुन्छ यो।
खोइ आमा।
के छैन अरे बुवा?
जिन्दगी के छ, यो हाँसीमा चाहिन्छ त लानु के छ?
छैन छैन बुवा।
कति
पैसा यहाँ दक्षिणा आमाहरूको पोल्टो भरिएको भरिएछ है। यहाँ चाहिँ साथीहरू जस आमाहरूलाई सबैले अब आमा बुवालाई चाहिँ उल्टै टिका लगाएर दिइँदो रहेछ क्या, यसरी हुन्छ नि अब ढोक्दै दक्षिणा दिँदै सबै पाँचवटा आमाहरूलाई।
अब चाहिँ बुहारी खालको टिका लाउने आयो।
बाबु छोडिदेऊ, तिमी बुवालाई छोडिदेऊ सानो।
बुहारी खाल है, यो चाहिँ सबै बुहारीहरू है।
टिका लाउँदा पछि यसो खाना दिनु पर्थ्यो नि त नि। त्यो सबै
अब एउटा बुहारी म चाहिँ छुटेँ, किनभने म टिका नलाउने भएको कारणले।
यता भाउजूलाई लगाइदिनु, मैले भाउजूलाई लगाइदिनु, भाउजूलाई लगाइदिनु, अनि कान्छीलाई लगाइदिनु।
बुहारीहरूलाई टिका लगाइदिँदै सासूहरूले ससुराहरूले। हाम्रो साइलो बुवाले त कति बेर लगाइदिनु भयो त हौ एकैजनालाई।
सिस्टमसँग
घाँस जाने होला।
पनि जहिले पनि खुसी हाँसिरहनु पुग्नु।
लायो माइला खोइ त, माइला लगाइदियो।
ल पैसा मलाई दिने होला हैन?
पनि आइज, टिका लाऊ, बस।
होइन भान्जीले लगाइदिउँ अनि
जेठा
नमिना अनि हाम्रो सानो पुने बस।
ल तिमीहरू बस ल।
ल हामीले यहीँ थपिन्छ, यो तिनजना बस।
मगाएको छु, आउँदैछ
ल ल ल छोरी खाल ल।
आन्टी आन्टी छ है, फोटोहरू जति सबै शान्ति आन्टीलाई सम्पर्क
अँ सबै म ट्याग हालिदिउँ ल।
सब युट्युबमा होला।
राम्रो कोही कहाँ हुन्छ, राम्रो देश जाओस्, पढोस्,
लोकसेवामा नाम निकाल्ने के को अर्काको विदेशमा कमाउनु।
डक्टर नि त डक्टरै हुनुपर्छ, राम्रो उपचार
हाम्रो उचार गर्नु परोस्।
लोकसेवामा नाम निकालेर मान्दै मान्दैन।
गर्ने होस्,
अन्त राम्रो पढेर यहीँ नेपालमा गर्ने
ठुलो मान्छे हुनु।
फर्स्ट डिभिजन पास भएर 12मा।
है, राम्रो हो नि।
खालि हात टिका लाउनु हुँदैन।
आम्मा पैसा थापेको केटाकेटीले योपालि त केटाकेटीलाई त कम मोज भयो त, पैसा त उरुमा आयो त। साथीहरू, अब यहाँ चाहिँ सबैजनाले टिका लगाइसकेर टिका थापिसकेपछि आशीर्वाद थापिसकिसकेपछि चाहिँ नाचगान गर्ने कार्यक्रम थियो। र यो पालिको टिका चाहिँ हामीले साइलो बुवाको घरबाट आँगनबाट हामीले सुरुवात गऱ्यौँ, किनभने त्यहाँनिर एउटा सानो कार्यक्रम पनि राखेको थियो, त्यसको भिडियो पनि आउनेछ साथीहरू होइन। अनि यो पालिको दसैँ चाहिँ यस्तै भयो, अलि हिलो भयो र मात्रै नभए पनि मैले टिका लाउनु भएन, किनभने मेरो बुवा भर्खरै बित्नु भएको भएर मैले टिका लगाएको थिइनँ योपालि होइन। तर भन्दाखेरि पनि एकदमै रमाइलो भयो। मेन कुरा सबैसँग भेटघाट भयो होइन। सबै चाडबाडमै हो हामी यसरी भेला हुने, सबै बाहिर बाहिर नै बस्छौँ होइन। अनि बुवा आमाहरू मात्रै गाउँमा बस्नुहुन्छ। यस्तै छ साथीहरू, ढिला भए पनि मेरो भिडियो आएको छ दसैँको, हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट म बिदा लिन चाहेँ। धन्यवाद।